समकालीन विश्व फुटबलका महान खेलाडी मध्ये एक हुन् लियोनल मेस्सी। यी स्टार अर्जेन्टिनी स्ट्राइकरको विश्वभरि करोडौं समर्थकहरू छन्। मेस्सी कीर्तिमानी रूपमा आठौं पटक बालोन डिओर अवार्ड जित्ने फुटबलर पनि हुन्। क्रिकेट भनेपछि हुरुक्कै हुने भारतमा पनि फुटबलका यी 37 वर्षीय जादुगरको असंख्य समर्थक रहेका छन्। खास गरी भारतको केरला र पश्चिम बङ्गालमा फुटबलको गजबको वातावरण छ। भारतमा रहेका मेस्सीका असंख्य समर्थकको लागि खुसीको खबर आएको छ। हालसालै एक समाचार सार्वजनिक भयो कि अर्को वर्ष 2025मा अर्जेन्टिना र भारतबीच मैत्रीपूर्ण खेल हुन गइरहेको छ। लियोनल मेस्सीको कप्तानीमा अर्जेन्टिना भारतसँग मैत्रीपूर्ण खेल खेल्न भारत आउनेछ। यस कुरामा कति सत्यता छ त? विश्व च्याम्पियन अर्जेन्टिना 8 पटकका बालोन डिओर विजेता मेस्सीलाई लिएर एसियाली देश भारतसँग मैत्रीपूर्ण खेल खेल्न भारत नै आउन सक्ला र? अर्जेन्टिनी स्टार मेस्सी आगामी वर्ष भारत भ्रमणमा आउने भएका हुन्। केरलाका खेलकुद मन्त्रीले पनि मेस्सी भारत भ्रमणमा आउने समाचारको पुष्टि गरेका थिए। खासमा सन् 2025मा अर्जेन्टिनी फुटबल टोली मैत्रीपूर्ण फुटबल खेल्न भारत भ्रमणमा आउन लागेको हो। अर्जेन्टिनी टोलीमा मेस्सीको पनि उपस्थिति रहने केरलाका खेलकुद मन्त्रीले बताएका थिए। महान खेलाडी लियोनल मेस्सी सहितको अर्जेन्टिनी फुटबल टोली अर्को वर्ष अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नका लागि भारत भ्रमणमा आउन लागेको जानकारी केरलाका खेलकुद मन्त्री भी अब्दुल हिमालले बुधबार सार्वजनिक कार्यक्रममा घोषणा गरेका थिए। तर मैत्रीपूर्ण खेलको मिति भने तय हुन बाँकी रहेको उनले जनाएका छन्। खेलकुद मन्त्री अब्दुल हिमानका अनुसार उक्त मैत्रीपूर्ण खेलको सम्पूर्ण व्यवस्थापन राज्य सरकारले नै गर्न लागेको हो। यसका लागि आफ्नो स्तरबाट सहयोग गर्न उनले सबैसँग अनुरोध गरेका थिए। मेस्सी अर्जेन्टिनालाई विश्वकप फुटबलको उपाधि चुमाउने टोलीका कप्तान पनि हुन्। अर्जेन्टिनाले उनकै कप्तानीमा कतार विश्वकपको उपाधि जितेको थियो। खासमा यो दुवै पक्षबाट गरिएको आधिकारिक निर्णय भने होइन। बुधबार भारतको केरलाका खेलकुद मन्त्रीले एक पत्रकार सम्मेलनको दौरान अर्को वर्ष मेस्सीलाई भारतसँग खेल्न भारत ल्याउने योजना सुनाए। भारतको एक प्रान्तका खेलकुद मन्त्रीले मिडियासँग राखेको एक धारणा मात्रै थियो यो। हालसम्म भारतको फुटबल सङ्घले यस कुरामा कुनै आधिकारिक प्रस्ताव वा निर्णय गरिसकेको छैन। मुख्य कुरा अर्जेन्टिना भारतमा मैत्रीपूर्ण खेल खेल्न आउनको लागि दुई देशको फुटबल सङ्घदेखि खेलकुद मन्त्रालय बीच पनि छलफल र निर्णय हुनुपर्छ। तर हालसम्म यस्तो कुनै आधिकारिक कुरा भएको छैन। भारतीय पक्षले हालसम्म अर्जेन्टिनी फुटबल सङ्घ समक्ष आधिकारिक रूपमा प्रस्ताव पठाएको छैन। यदि भोलि भारतीय पक्षले यो प्रस्ताव अर्जेन्टिनी फुटबल सङ्घ समक्ष राखेछ भने त्यहाँ अर्जेन्टिनाले यो प्रस्ताव स्वीकार नगर्न पनि सक्छ र गर्न पनि सक्छ। तर दुवै पक्षले आधिकारिक रूपमा निर्णय नगर्दासम्म अर्को वर्ष 2025मा भारतको केरलामा भारत र अर्जेन्टिनाको राष्ट्रिय टिमबीच मैत्रीपूर्ण फुटबल हुने कुरा केवल भारतको चाहना मात्रै हो भन्न सकिन्छ। हालसम्म दुवै देशको फुटबल सङ्घले आधिकारिक रूपमा यसको घोषणा गर्दैनन्। यो आधिकारिक खेल तालिका बन्न सक्दैन। मेस्सीले अन्तिम पटक सन् 2011 सालमा भारतमा खेलेका थिए, तर भारत विरुद्ध भने होइन। आफ्नै महादेशको भेनेजुएलासँग मैत्रीपूर्ण खेल खेल्न मेस्सी सहितको अर्जेन्टिना भारत पुगेको थियो, जुन खेल गोलरहित 0-0मा सकिएको थियो।